पोखरा सम्पर्क समाजको चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनले जगदीश लामिछानेको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत चयन गरेको छ। समाजको प्रथम उपाध्यक्षमा विजय पौडेल, द्वितीय उपाध्यक्षमा लाल कार्की अन्जान, सचिवमा मेन प्रसाद सुवेदी, सहसचिवमा कुल बहादुर राणाभाट, कोषाध्यक्षमा जित बहादुर छेत्री र सदस्यहरूमा रोहिणी पौडेल, देविका कार्की अधिकारी, प्रेम सागर पौडेल, सीता तिमिल्सिना, नरेन्द्र कार्की, गंगा पराजुली कुँवर, दिपेन्द्र पौडेल, अभिषेक सुवेदी र अनिश गौतम चयन भएका छन्। नयाँ कार्य समितिका पदाधिकारी तथा कार्य सदस्यहरूलाई निर्वाचन मण्डलका संयोजक टंक प्रसाद पौडेल, सदस्यहरू रणबहादुर विश्वकर्मा र नारायण पनेरूले शपथ ग्रहण गराउनु भएको थियो। कार्यक्रमको प्रमुख अतिथि फेदीखोला गाउँपालिका अध्यक्ष घनश्याम सुवेदीले उद्घाटन गर्दै समाजका हरेक कार्यक्रमहरू फेदीखोला गाउँपालिकाको योजना अनुरूप सञ्चालन गर्न अनुरोध गर्दै आफू र पालिकाको तर्फबाट सहयोग गर्न तत्पर रहेको बताउनुभयो। संस्थाका संस्थापक अध्यक्ष तथा फेदीखोला गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष अभिलाष गुरुङले स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका थात थलो वा जन्म भई पोखरामा स्थायी वा अस्थायी रूपमा बसोबास गर्नेहरूको साझा संस्थाको रूपमा वृहत फेदीखोला पोखरा सम्पर्क समाज स्थापना गरिएकाले समाजले आपसी चिनजान तथा सहयोग आदान प्रदान गर्दै फेदीखोलाको विकासमा योगदान गर्ने लक्ष्य लिएको बताउनुभयो। सो अवसरमा समाजसेवी प्रेम प्रसाद गौतम, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट सम्मानित फेदीखोलाले चेली समीक्षा खत्री, अक्षय कोषदाताहरू पुण्य प्रसाद सुवेदी र डाक्टर चन्द्र बहादुर गुरुङलाई सम्मान पत्र, दोसल्ला र अबिर लगाई सम्मानित गरिएको थियो। समाजका अध्यक्ष कृष्ण बहादुर छेत्रीले संस्थाले आफ्नो उद्देश्य अनुसार नै कार्य गर्दै गएको र कार्य गर्न साथ र सहयोग पनि पाएको बताउँदै आगामी दिनहरूमा पनि संस्थाको उत्तरोत्तर प्रगतिको लागि कार्य गर्ने बताउनुभयो। संस्थाका अध्यक्ष कृष्ण छेत्रीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत प्रथम उपाध्यक्ष जगदीश लामिछानेले र सञ्चालन सचिव लाल कार्की अन्जानले गर्नुभएको थियो।